तर तपाईँले भन्नुभयो नि यो औषधि यतिमा पाउँछ र यतिमा दिन सकिन्छ, यो कुरा सायद त्यहाँ बसिरहेको जो अहिले छ नि पोलिसी लेभलमा अथवा हेल्थ मिनिस्ट्री उहाँहरूलाई पनि थाहा होला होइन?
त्यही त भन्ने नि,
तर त्यो एक्जिक्युट किन भएन सर? कुरा चाहिँ पैसाको खेल, कमिसनको खेल,
कमिसन, त्यो पोलिसी पास गर्नेदेखि लिएर सबै कुरामा। अब यसमा भने हेर्नुहोस्, नेपालको फार्मास्युटिकल कम्पनीजहरू होइन, 20 वर्ष 25 वर्षदेखि लिएर यस्तो राम्रा राम्रा छन् कि, तर ती उहाँहरूको अहिले मैले कुरा गर्दा उहाँको मान्छेहरू उनीहरू यति फ्रस्ट्रेट भइसकेका छन् कि पायो भने त सर म त बन्द गरेँ, किन यो खोलेछु भनेपछि खोल्ने भन्ने मान्छे पनि छन् कि होइन।
गभर्मेन्ट
आफ्नो क्यापेसिटीभन्दा यति कममा गएर काम गर्नुपर्ने, मार्जिनमा गर्नुपर्ने भएको छ।
मार्जिन कम मार्जिनमा
मार्जिन मात्र नभएर मार्जिन पनि गर्नुपर्ने, पछि पैसा लिनु पनि अहिले कति बिमाको कति अर्ब अर्ब रुपियाँ पेन्डिङमा भएको पैसा पनि नपाउने, त्यो कुराले गरेर त एकदम ढलमल।
गभर्मेन्टले त पेन्डिङ छ, अहिले पेन्डिङ छ। हो, यो बिमाको कुरा हजुरले उठाउनुभयो, स्वास्थ्य बिमाको बारेमा तपाईँको स्पष्ट धारणा के छ सर?
त्योभन्दा अगाडि म यही कुरा सिधाइहालौँ।
हजुर हजुर,
हाम्रो जुन भनेपछि अहिले के गर्न सकिन्छ भने अब नेपालमा यत्रो औषधि कम्पनीहरू छ, जुन औषधिको मैले कुरा गरेँ पनि why not विदेशमा तपाईँले हेरेर आउनु भन्छ भने हाम्रो जुन विदेश गएको दाजुभाइहरू आउने बेलामा डब्बा डब्बामा औषधि ल्याउनुहुन्छ कि होइन। मलाई चाहिँ त्यहाँनिर यस्तो छ डब्बामा ल एबिसी नाम भनौँ न, ल रामबहादुर भनेर यसो राख्यो अनि त्यहाँनिर एम्लोडिपिन लेखिदिनुहुन्छ होइन, प्रेसरको औषधि एम्लोडिपिन लेखिदिनुहुन्छ या लोसार्टन जे पनि त्यो नाम लेखेर भित्र औषधि हालेर दिनुहुन्छ।
एउटा कुनै कम्पनीको मेडिसिन,
भनेपछि हामीले पनि why not start generic medication होइन। जुन औषधि हामीले टेन्डरमा 3 रुपियाँमा लिन्छ भने डाइरेक्ट गभर्मेन्टले लिने नि, हामीले आफैले साई औषधि आफैले गर्ने हो, सबै औषधि बनाउन सकिँदैन। ले साई औषधि चाहिँ सटर सटर औषधिमा फोकस गर्ने भनौँ न। अरू कम्पनीहरू नेपालमा कम्पनी यस्तो राम्रो राम्रो कम्पनी जुन मैले कुरा गरेँ फार्मास्युटिकल कम्पनीहरूलाई एम्लोडिपिन मलाई महिनामा 10 करोडवटा चाहिन्छ, तपाईँ 3 करोड बनाउनुहोस्।
फार्मास्युटिकल कम्पनी, फार्मास्युटिकल,
3टा कम्पनीलाई एम्लोडिपिन बनाउन दिने, 3टा कम्पनीलाई अरू अरू औषधि बनाउन दिए भनौँ न, सबैलाई डिभिजन गरे पनि उनीहरूको पनि इन्कम हुन्छ, प्लस स्ट्यान्डर्ड यति राम्रो हुँदै जान्छ कि उनीहरू विदेशमा बेच्न सक्छ नि।
हजुर, डिस्ट्रिब्युट गरिदियो भने इन्कम हुने भयो।